सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई, छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
के साथीहरू तपाईले आफ्नो च्यानलमा रहेको सब्स्क्राइबरहरू अरूले नदेख्ने गरी लुकाउन चाहनुहुन्छ? यदि त्यसो भने तपाईले आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आज विशेष गरी म तपाईहरूलाई सपोर्ट गर्नेछु, विशेष गरी नयाँ साथीहरूलाई च्यानल सब्स्क्राइब गर्नुहोला अनि नयाँ हुनुहुन्छ भने कमेन्ट गरेर मलाई पनि सब्स्क्राइब गर्नुहोस् भन्नुहोला। म तपाईहरूलाई पनि सब्स्क्राइब गरेर साथ दिनेछु। तपाई जसरी मलाई साथ दिनुहुन्छ त्यसरी म तपाईहरूलाई पनि साथ दिनेछु। साथीहरू, सबै नेपाली एक भएर अघि बढ्नुपर्छ। नमस्कार साथीहरू, म बिरै मगर, तपाईहरू सबैजनालाई मनैदेखि स्वागत छ स्मार्ट इन्फो नेपाल युटुब च्यानलमा। सदाको पछि जस्तै आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। भिडियोलाई लाइक गर्नुहोस् अनि सेयर सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै समयलाई खेर नफाली लागिहालौँ साथीहरू भिडियोको प्रोजेक्टतिर। अब साथीहरू, तपाईले आफ्नो मोबाइलमा रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि तपाई होम पेजमा आउनुहोला। होम पेजमा आइसकेपछि तपाईले यहाँनिर सर्च बारमा एकचोटि ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर युट्युब लगइन लेख्नुहोला। युट्युब लगइन लेख्नुहोस्। लगइन लेखेर तपाईले सर्च गर्नुहोला। त्यसपछि तपाई यहाँनिर युट्युब लेखिएको छ तल्लो लिङ्क, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईकोमा यहाँनिर युट्युब खुल्नेछ, तर युट्युब एपबाट भन्दा अलिकति डिफ्रेन्ट टाइपले खुल्नेछ। अब साथीहरू, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ माथि तीनवटा डट देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि तपाई यहाँनिर डेस्कटप साइज भनेको छ, यहाँ एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाई अलिकति वाइट गर्नुहोस्। त्यसपछि तपाईको मोबाइलमा यहाँनिर कम्प्युटर ल्यापटपमा जसरी यहाँनिर युट्युब खुल्नेछ, यहाँनिर साइन इन नभएको कारणले यहाँनिर लोकल भिडियोहरू देखाइराखेको छ। त्यसपछि तपाई अलिकति जुम गर्नुहोस्। जुम गरेर तपाई यहाँ माथि राइट साइडमा तपाई देख्न सक्नुहुन्छ एका कुनामा साइन इन भनेको छ, यहाँ एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर लगइन गर्नुहोला। म चाहिँ यहाँनिर मेरो स्मार्ट इन्फो नेपाललाई लगइन गर्छु। आफ्नो इमेल आइडी राखेर जुन तपाईले युट्युब च्यानलमा रहेको सब्स्क्राइबर लुकाउन चाहनुहुन्छ त्यसलाई चाहिँ लगइन गर्नुहोला यहाँ चाहिँ। त्यसपछि यहाँनिर लगइन गर्नुहोला पासवर्ड राखेर। अब यहाँनिर लगइन भइसकेको छ। यहाँनिर मेरो ब्रान्ड अकाउन्ट पनि भएको कारणले यहाँनिर दुईवटै देखाइएको छ। यहाँ चाहिँ म चाहिँ तल्लो अकाउन्टलाई ओके गर्छु। फाइनली साथीहरू, यहाँनिर लगइन भइसकेको छ। अब चाहिँ तपाईले यहाँनिर फेरि डेस्कटप साइडमा गरिदिनु होला। अब साथीहरू तपाई अलिकति जुम गर्नुहोस्। सरी साथीहरू, यहाँनिर कहाँ दबेको छ। डेस्कटप साइट गरिसकेपछि साथीहरू तपाई यहाँ माथि देख्न सक्नुहुन्छ च्यानलको लोगो देख्न सक्नुहुन्छ। तपाईले च्यानलको लोगोमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि तपाई यहाँनिर देख्नुहुन्छ your channel भनेको छ, यहाँ ओके गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर कस्टमाइज च्यानल भनेको छ, तपाईले यहाँ एकचोटि क्लिक गर्नुहोस्। कस्टमाइज च्यानलमा क्लिक गरिसकेपछि तपाई यहाँ माथि देख्न सक्नुहुन्छ साइडमा भिडियो म्यानेजर भनेर लेखिएको छ, यहाँ तपाई देख्न सक्नुहुन्छ। तपाईले भिडियो म्यानेजरमा एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाई देख्न सक्नुहुन्छ तपाईको विभिन्न भिडियोहरू रहेको छ। साथीहरू, यहाँनिर भिडियोहरू तपाईको जति पनि छ यहाँनिर सो गर्नेछ। अब साथीहरू तपाईले यहाँ माथि तीनवटा डटमा देख्न सक्नुहुन्छ साइडमा, यो डटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर डेस्कटप साइटलाई हटाइदिनु होला। यहाँनिर मैले हटाइदिइसकेको छु डेस्कटप साइटलाई। डेस्कटप साइटलाई जसरी हटाउनुहुन्छ त्यसपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाई साइडमा भिडियो म्यानेजर, लाइभ स्ट्रिमिङ र कम्युनिटी र यसै गरी यहाँनिर च्यानल तपाई देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर च्यानलमा एकचोटि क्लिक गर्नुहोला। जसरी साथीहरू तपाई च्यानलमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाई यहाँनिर देख्न सक्नुहुन्छ तपाईको कम्युनिटी स्ट्राइक, कपिराइट स्ट्राइकहरू छ कि छैन यहाँनिर तपाई च्यानलमा आउनुहुनेछ। अब साथीहरू तपाईले यहाँनिर केही नगर्नुहोला। तपाईले यहाँनिर एडभान्स सेटिङ भनेको छ, एडभान्स तपाई देख्न सक्नुहुन्छ। अलिकति जुम गरेर म देखाउँछु। यहाँ तपाईले एडभान्समा एकचोटि क्लिक गर्नुहोला। एडभान्समा क्लिक गरिसकेपछि तपाई अलिकति स्क्रल डाउन गर्दै तलतिर झर्नुहोला। तपाईले यहाँनिर जुम गरेर पनि हेर्न सक्नुहुन्छ।
त्यसपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ, अलिक तलतिर झर्नुभयो भने सब्सक्राइब काउन्ट भनेको छ। त्यसपछि तपाईँ यहाँनिर display the number of people subscribe to my channel भनेको छ। तपाईँले माथिकोमा क्लिक नगरेर यहाँ तपाईँ देख्न सक्नुहुन्छ तल्लोमा do not display the number of people subscribe to my channel भनेको छ। तपाईँले साइडमा यो बक्स देख्न सक्नुहुन्छ, सानो बक्स, यो बक्समा तपाईँले एकचोटि चेक गरेर तपाईँले यहाँनिर सेभ गरिदिनु होला। तल सेभको आइकन देख्न सक्नुहुन्छ, तपाईँले यहाँबाट सेभ गर्न सक्नुहुन्छ साथीहरू। यसरी साथीहरू सजिलैसँग तपाईँले यहाँनिर आफ्नो च्यानलको सब्सक्राइबहरू लुगाउन सक्नुहुन्छ साथीहरू। हुन्छ साथीहरू, आजको यो सानो भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईँलाई फेरि भेट्नेछु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै छुट्टिन्छु। नमस्ते।